tvnepali.com।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नु।
हिमशिखर टेलिभिजनका लागि एनपिएल मिडियाको प्रस्तुति।
वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दो बाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ थर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
लौ आयो हजुर आयो, नौलो प्रयोगको सनसनीपूर्ण किताब बजारमा आयो, किन्न नभुल्नु होला। लौ आयो हजुर आयो।
चीन सरकारले नेपाललाई सहयोग गर्ने। चीनले रेल, तेल र मेलमा समेत चौतर्फी सहयोग गर्ने।
चीनले नेपाललाई सबै थोकमा सहयोग गर्ने भएपछि नेपाल सरकार चाहिँ के गर्दै बस्छ होला?
के गर्नु नि, सबै सहयोग बाहिरबाट आइहाल्छ। यहाँका मन्त्रीहरू त फिल्म हेर्न जान्छन्। त्यत्रो 15-20 हजार मान्छे मर्दाखेरि एक थोपा आँसु नझारेका जब फिल्ममा एउटा गाई मर्दाखेरि गरेर डाको छोडेर हुन्छन्।
ए हजुर, सनसनी मचाउने किताब आएको छ, किन्ने हो?
अहिले सनसनी मचाउने भनेको त त्यो पनेरू र मगर हुन्। अनि तिनीहरूले भिडियो छोडेर किताब निकाल्न थालेछन्।
त्यस्तो सनसनीको किताब होइन यो, यो त घोडा कसरी हिँड्छ भन्ने विषयमा सनसनी मचाउने किताब हो। किन्नुहोस् हजुर किन्नुहोस्, एकदम राम्रो छ, 500 रुपियाँ मात्र।
आफैले लेखेको किताब त उहाँ नबिकेर छापाखाना धमिराले खाइरहेछ, तापन सयमा किन्दिनँ म यो।
ठिकै छ, सुवर्ण अवसर गुमाउनु भयो, म लागेँ। लौ आयो हजुर आयो, लौ आयो हजुर आयो।
दिमाग चाहिँ भएकै लेखकले लेखेछ घोडा कसरी हिँड्छ भनेर। साँच्ची घोडा चाहिँ कसरी हिँड्छ?
अरे यार, यो दोबाटे गाविसमा पनि पुरापुरी नयाँ बाटो बनाइहालेको छ रे। बहुत अच्छा काम गरिहालेको छ यसपालि। कसले गरिलिहालेको छ ऊ बुझ्नु परिहाल्छ यार। यारे
श्यामसुन्दर दाइ,
के काम छ रे? किन बोलाइहालेको?
घोडा कसरी हिँड्छ तपाईँलाई थाहा छ?
अरे बाप रे बाप, बहुत नौलो बात सुनिहालेको छु। वो क्या बोल्छ, जेरीको अंदर चिनी कसरी पस्यो वो पुरापुरी पता छ, वो समोसाको अंदर आलु कसरी पस्यो वो पनि पुरापुरी पता छ, लेकिन घोडा कसरी हिँड्छ यार?
त्यही भएर त यो किताब लिएर आएको त, घोडा कसरी हिँड्छ भन्ने कुरो यो किताबमा लेखेको छ।
अरे बाप रे बाप, वही बात त छ रे। यो किताब मलाई दिइहाल्न त।
यो बेच्नका लागि होइन, यो त प्रचारको लागि लिएर हिँडेको मैले।
अरे ओ किन्न चाहिँ कहाँ पाइहाल्छ त?
यहाँ पाइन्छ यहाँ। आफू त विश्वकै ह्यान्डसम मान्छे। तपाईँलाई एउटा कुरो थाहा छ? यो मेरा तिनवटा दाँत हुँदा म नेपालको मात्रै ह्यान्डसम थिएँ। धन्न त पोखरेल कान्छोको कुखुरो आएर ठुङ्ग ठुङ्गेर यो बिचको चाहिँ पुत्तै लग्यो। त्यसपछि म विश्वको ह्यान्डसम भएको हो नि। हेर्नुहोस्, जताततै कमिसनको खेल छ। नेपालमा त झन् कुरै नगरौँ। त्यही कमिसनको खेलले गर्दाखेरि नयाँ व्यापार सुरु गरेको। एउटा किताब बेच 40% दिन्छु भन्यो कम्पनीले। त्यही भएर म त नयाँ व्यवसायमा लागेँ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, घोडा कसरी हिँड्छ भन्ने कुरो थाहा पाउनुहोस्। यो किताब यहाँ छ, 500 रुपियाँमा किनेर लानुहोस्, साथमा एउटा सिट्टी सित्तैमा उपहार लानुहोस्, बजाउँदै जानुहोस्।
अरे ह्यान्डसम भाइ, ओ घोडा कसरी हिँड्छ भन्ने किताब यहाँ पाइहाल्छ?
तपाईँ सही ठाउँमा आइपुग्नुभयो श्यामसुन्दर दाई, किताब यहीँ पाइन्छ।
अरे ह्यान्डसम भाइ, यो घोडा कसरी हिँड्छ भन्ने किताब कसले लेखेको?
सगरमाथाको टुप्पामा 7 दिनसम्म केही नखाइकन बसेर आठौँ दिनदेखि 2 फुल लिएर 4 प्लेट जति राँगाको।
चुरोदेखि लिएर फेससम्म रहेछ नि हो।
यो त साइन्टिफिक नेम मात्रै हो उसको। उसको नरेन्द्र ब्राह्मणले राखेको नाम त कति लामो कति लामो। दिल्लीबाट उडेको प्लेन विश्वभरि घुमेर दिल्लीमै झर्दा पनि नाम उसको सकिँदैन। पुरैलाई लेख्न नै 7 दिन लाग्यो, त्यस्तो खतरा लेखक को थियो त?
अरे भनेपछि त किताब पुरा पुरी राम्रो होला है।
पुरै राम्रो छ नि। अब कस्तो अनुसन्धान गरेर लेखेको छ, घोडा कसरी हिँड्छ अहिलेसम्म सुनेको छ?
ओ बात त सही लागिहालेको छ। यसको दाम चाहिँ कति परिहाल्छ?
यसको दाम अब 500 रुपियाँ। 500
500 रुपियाँ परिहालेछ पुरापुरी।
पुरापुरी पर्छ। सस्तो दिएको भन न, 500 पेजको छ, अझ सस्तो। कम्पनीले यसो दायाँ कुरो मिलाएर ग्राहकहरूलाई सस्तो दिउँ भनेर मलाई भिडाएको।
ओ यसो भए मलाई दिइहाल नि त एउटा।
अब यो किताब सँगसँगै एउटा सिटी पनि फेरि फ्रीमा छ।
यो सिटी पनि फ्रीमा आइहालेको छ।
सिटी फुक्दै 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 जाने, घर पुगेपछि घोडा कसरी हिँड्छ भनेर पढ्ने। राम्रो छ ज्ञान दिने कुरा।
ओ त बात सही गरिहालेको छ। तिमीलाई म पैसा दिइहाल्छु रे, दिइहाल।
1000 रुपियाँ रहेछ नि त। ल किताब
अरे 500 टाका फिर्ता दिनुको छ त।
500 टका अब भर्खर पनि भएछ, अहिले एकछिनमा आउन हुँदैन।
ओ बात सही छ, चिनिहालेको आदमी हो, फरक परिहाल्दैन। अब म लागिहालेँ।
आफू त विश्वका ह्यान्डसम मान्छे, एउटाले त ल।
नमस्ते, म गायक प्रमोद खरेल। अत्यन्तै लोकप्रिय हास्य श्रृङ्खला दोबाटे हेर्नको लागि युट्युब च्यानल टिभी नेपाली सब्सक्राइब गर्न नभुल्नु।
उमेर गयो, पैसा गयो आमै, तर पनि यो मन सधैँ तनेरी। कलियुगको बेलैमा जोसमा हुन्न होस्, तरुण देख्नै हुँदैन, गुम्छ मेरो दोष। आमै, एसएलसी दिने राम्रा राम्रा तरुनीहरू यही बाटो हिँड्छन् भनेर बिहानदेखि कुरेर बस्या होइन, कोही पो आउँदैनन् त। बोर्डिङले पनि आफ्नै गाडीमा हालेर सेन्टरमा पुर्याउन थालेछ। सरकारी स्कुलमा अचेल पढ्नै पो छोडे क्या हो। आमै श्यामसुन्दर, मुखमा सिटी हातमा किताब बोकेर कहाँ हिँड्या? आमै गर्न त होइन नि। ए होइन, त्यसो भने थाहा भयो, थाहा भयो, T20 cricket चलिरहेछ, त्यसैको एम्पायरको प्र्याक्टिस गरे होला नि। सिटी बजाउनै पर्दैन नानी, यसो यसो गर्दा भइहाल्छ नि। फेरि होइन भन्छ, हातमा ओसो किताब बोकेर मौन व्रत बसिस् कि क्या हो डाका? तेरिका, फेरि होइन भन्छ, त्यो सिटी नबजाइकन भन्। ए तेरिका, यो बुढेसकालमा पैसा आएको बेला यसले के गरे? तेरो सिटी ला लु बजा तेरो बराजुको हड्डी। नबजा भन्छु नबजा भन्छु, बजाएको छ बजाएको छ, केटाकेटी जस्तो होइन। बेकारमा कति तङ गर्न सकेको त्यो श्यामसुन्दरले। होइन, यत्रो बेर भइसक्यो, एउटै विद्यार्थी आउँदैन नि त। राम्रा राम्रा विद्यार्थी तरुनी केटीहरू आए त आम्मै गर्नुहुन्छ। यो बाटोमा त हिँड्नै पो छोडे क्या हो, सबै त माथिल्लो बाटोबाट हिँड्छन् कि क्या हो।
अब वो घोडा कसरी हिँड्छ पढ्नुको छ। घोडा कसरी हिँड्छ? घोडा यसरी हिँड्दो रहेछ।
म मुद्दा हाल्छु। गाउँ गाउँमा टोल टोलमा बाटो खोलिदिएको छ। हाम्रा उमेरमा एउटा बाटो हुन्थ्यो, त्यही बाटोबाट हिँड्थे विद्यार्थीहरू। अनि हेरेर आमै कम त रमाइलो हुन्थ्यो। अब अहिले बाटै बाटो, नयाँ बाटोबाट त हिँड्छन् नि। अब के पो गर्ने होला? नानी, ए नानी, सुन्दिनँ त होइन। अब के गर्ने? ए सिटी, श्याम सुन्दरको सिटी। आमै, अघि श्याम सुन्दरको सिटी कहाँ फ्याले नि? ए नानी हो, केटीहरू पनि जान आँटिसक्यो। सिटी भेटाए सिटी। होइन, बज्दैन त। होइन, के भयो, बज्दैन त। ए नानी, होइन, यही बेला यो सिटी। होइन, यो अगाडि फुक्दाखेरि नबज्दो रहेछ, यसलाई तान्दा पो बज्छ कि क्या हो?
ल आउनुहोस् आउनुहोस् आउनुहोस्, अब किताब सिद्धिने लाग्यो। सीमित किताब छ, घोडा कसरी हिँड्छ भन्ने किताब लगेर दिमाग बढाउनुहोस्। एकदम थोरै छ। ल आउनुहोस् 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 आउनुहोस्।
अरे हैंडसम भाइ,
अरे श्याम सुन्दर दाई, 500 रुपियाँ फिर्ता लिन आउनु भएको?
ओ बात त सही छ, लेकिन ओ घोडा कसरी हिँड्छ भन्ने किताब छ न, ओ पढेपछि बहुत दिल खुस भइहालेको छ।
सगरमाथाको टुप्पोमा बसेर लेखेको किताब हो नि त त्यो।
एउटा बात गर्नुको छ तिमीले,
के बात श्याम सुन्दर दाई?
वो जो लेखक छ न, उसको एक बार मिलिहाल्नुको छ, बहुत दिल गरिहालेको छ उसको मिल्नको लागि।
त्यस्तो हुँदैन श्याम सुन्दर दाई, जसले पायो त्यसले त्यहाँ भेट्छु भनेर पाइन्छ। अस्ति उहाँ मोदीले भेट्छु भन्दा त नपाएको, बाराक ओबामालाई त नदिएको, तिमीले भेट्छु भन्दा पाउँछौ।
एउटा बात गरिहाल्छु, वो 500 टका छ न जो, वो तिमी लगिहाल, मुमकिन वो लेखकको एक बार मिलाइदिनुको छ रे।
ए फिर्ता दिनु पर्दैन 500?
वो लेखकको मिलाइदिइहाल्नुको छ।
लेखकलाई मिलाइदिनु? ल ठिकै छ नि त, अब 500 होइन दिएपछि त अब के नाइनास्ती गर्नु र होइन? अस्ति बाराक ओबामाले पनि $1 दिएको थिएँ, अनि त्यसपछि मिलाइदिएको हो क्या। यस्तो त कहाँ छ भने नि त्यो। ल त्यहाँ जानु भेटिहाल्छ, पक्का छ।
ओ बात पक्का छ न?
नमस्कार, म हास्य कलाकार गोपाल नेपाल पृष्ठे। नियम कडा छ। हास्य श्रृङ्खला दोबाटे हेर्नको लागि युट्युब च्यानल टिभी नेपाली सब्सक्राइब गर्न नभुल्नुहोला।
के भयो के भयो भने? ए सिठी अड्क्यो, निक्ल्यो। ए डटकामा लाने भनेको?
अस्ति मेरो पित्तथैलीमा स्टोन भएर को लागि पनि मेरो पित्त थैलीलाई पुरा काट्दियो। अनि तिम्रो पनि घाँटीमा सिटी अड्केको, त्यो सिटी निकाल्न घाँटी नै काटिदिन्छ भनेर रोएको।
ए हुँदा हुँदा अब तिमी मलाई सिटी बजाएर जिस्काउन थाल्यौ? होइन भन्दै फेरि सिटी नै बजाउँदैछौ, तिम्रो नियत मलाई थाहा छैन र? हात छोड। ए मेरो माया पाइन भने घाँटी थिचेर मर्छु भनेको? ग्वार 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 ग्वार।
आफू त बाठो मान्छे, सगरमाथाको टुप्पोमा 7 दिनसम्म केही नखाई बसेर 8औं दिनदेखि 2 फुल र 4 प्लेट राँगाको सेकुवा खाएर लेखेको किताब हो यो। धनन्तरी धनञ्जय टुपेबहादुर कार्की उर्फ दोबाटे भने मै हो, मैले लेखेको किताब हो यो। किन आयो भन त श्याम सुन्दर?
यत्रो दिनसम्म कहाँ हराइलियो भनेको त ओ किताब लेख्न पो रहेछ। बहुत राम्रो लाग्यो तिम्रो किताब। ओ 500 टाका लिएर मैले किनेको, बहुत खुसी लागिहालेको छ, ओही भएर बजाइदिन आइहालेको।
आफू त बाठो मान्छे श्याम सुन्दर, मलाई यसरी बधाईको ओहिरो आउँछ भन्ने कुरो त पहिले नै थाहा थियो नि। अझ 1 फुल र 1 प्लेट राँगाको सेकुवा थपेर चाहिँ 600 पेजको घोडा कसरी हिँड्छ भन्ने पुस्तक लेख्या भए यस्ता बधाई त के नेपालको बधाई होइन, मलाई त पुरै अन्तर्राष्ट्रिय बधाई आउँथ्यो भन्ने लागेको थियो नि।
ओही भएर बजाइदिन आइहालेको।
आफू त बाटो मान्छे, तिमी त खत्तमै रहेछौ नि श्याम सुन्दर। बधाई दिन आएको भन्छौ, न फुल छ न माला छ, कसरी दिन्छौ बधाई?
कसरी दिइहाल्छु बधाई? अब देखिहाल बधाई कसरी हुन्छ।
Police police police!
अरे के भइहालेको छ रे? अरे खालि तुरुत तुरुत परिहाल्छ, के भइहालेको छ रे? यहाँ पनि बजिहाल्दैन, कहाँ बजिहालेको रे? के भइहाल्यो यार, कसरी पत्ता पाइहाल्नु यार, तुरुत तुरुत गरिहाल्छौ।
वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई।
युट्युब च्यानल टिभी नेपाली सब्सक्राइब गर्न नभुल्नुहोला।
tvnepali.com।